You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाई अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाई बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
हेलो, नमस्ते। आज म फेरि हजुरहरू सामु आइसकेको छु। I am your Goma teacher. You can call me friend too. हजुरहरूलाई म साथी भनेर बोलाउँछु, हजुरहरूले पनि मलाई साथी भन्दा हुन्छ, सानो मिस भन्दा पनि हुन्छ है। गोमा म्याम, गोमा मिस, साथी भन्दा पनि हुन्छ। ओके, अब आज हजुरहरूलाई म के सिकाउँछु थाहा छ? Today I am going to teach you, or हामी चाहिँ आज के सिक्ने भन्दा today we are learning about the community helpers. Community हेल्पर्सको बारेमा पढाउँछु नि म। यता हेर्नुहोस् त, COMMUNITY community, HELPERS community helpers. Community helpers भनेको को होला? को होला कम्युनिटी हेल्पर्स भनेको हजुरहरूलाई थाहा छ? Community helpers are the people who help us. हामीलाई हेल्प गर्नु हुने सबैजना, कम्युनिटीमा बस्नुहुने सबैजना कम्युनिटी हेल्पर्स हो नि। हजुरहरूलाई थाहा छ हजुरहरूको बाबाले के गर्नुहुन्छ, मामुले के गर्नुहुन्छ, दिदीले के गर्नुहुन्छ, छिमेकी अङ्कलले के गर्नुहुन्छ, थाहा छ हजुरलाई? कतिको मामुहरू टिचर हुनुहुन्छ होला है। टिचर पनि कम्युनिटी हेल्पर हो, डक्टर पनि कम्युनिटी हेल्पर हो। अनि कति अङ्कल, तिमीहरूको छिमेकी अङ्कल आर्मी हुनुहुन्छ होला, पुलिस हुनुहुन्छ होला, उहाँहरू पनि कम्युनिटी हेल्पर हो। हामीलाई यो सबैजना मिलेर हेल्प गर्नुहुन्छ। हजुरहरू पसलमा गएर सामान किन्नु भएको छ नि है, सपकिपर, उहाँ पनि कम्युनिटी हेल्पर हो। हामी सबैजना कम्युनिटीमा एकअर्कालाई हेल्प गरेर बस्छौँ। अनि सबैजनाले एकअर्कालाई हेल्प गर्दाखेरि हामीलाई बस्न पनि सजिलो हुन्छ। आज चाहिँ हामी कम्युनिटी हेल्पर्सको बारेमा अझै धेरै कुरा पढ्ने है त। अब हेर्नुहोस् है त, मसँग यहाँ के छ, मसँग एउटा पिक्चर छ, को को हुनुहुन्छ म हजुरहरूलाई इन्ट्रोड्युस गराउँछु है। यहाँ हेर्नुहोस् है त। Okay, hello madam, hello madam, who are you, who are you? को होला उहाँ? हेर्नुहोस् त, उहाँसँग त हेर्नुहोस् त के छ, हेर्नुहोस् त के छ उहाँसँग, को होला उहाँ? She is a doctor. को हो रे उहाँ? Doctor. DOCTOR, doctor. Do you know डाक्टरले के गर्नुहुन्छ हजुरहरूलाई थाहा छ नि? हजुरहरू बिरामी हुँदा, बाबा मम्मी बिरामी हुँदा हामी हस्पिटल जान्छौँ नि है। अनि हामीलाई हस्पिटलमा कसले चेकअप गर्नुहुन्छ? Doctor. DOCTOR, doctor. I am doctor, I am doctor, how do you do, how do you do? उहाँले तपाईँलाई क्वेसन्स गर्दै हुनुहुन्छ नि है। She is a doctor. She is a community helper. उहाँ हामीलाई हेल्प गर्नुहुन्छ बिरामी हुँदा। ओके, अब नेक्स्ट I have को होला, को होला? कतिको मामुहरू त टिचर हुनुहुन्छ होला, दिदी पनि हुनुहुन्छ होला, टिचर दिदी पनि टिचर हुनुहुन्छ होला नि है। उहाँहरू पनि कम्युनिटी हेल्पर हो। अब अर्को नेक्स्ट छ मसँग, को होला, को होला, को होला? Hello madam, hello madam, who are you, who are you? को होला हेर्नुहोस् त, उहाँसँग त डस्टर पनि रहेछ, बुक्सहरू पनि कति रहेछ, मार्कर रहेछ, पेन्ट ब्रस रहेछ, सिजर रहेछ। को होला उहाँ? उहाँ चाहिँ teacher. She is a teacher. T E A C H E R, teacher. I am teacher, I am teacher, how do you do, how do you do? Teacher है। हजुरहरूको स्कुलमा कति धेरै टिचर हुनुहुन्छ नि, म पनि अहिले हजुरको टिचर हो। She is a teacher. Teacher is also a community helper. टिचरले पनि हामीलाई हेल्प गर्नुहुन्छ, पढ्न हेल्प गर्नुहुन्छ है। अब नेक्स्ट I have अर्को को होला कम्युनिटी हेल्पर? को होला, को होला? मसँग छ नि। Wow, gentleman, gentleman, who are you, who are you? को होला हेर्नुहोस् त, उहाँसँग त सिप रहेछ, काउ रहेछ, पिग पनि रहेछ, डग पनि रहेछ। को होला उहाँ? I am farmer, I am farmer, how do you do, how do you do? Farmer. F A R M E R, farmer. फार्मरले के गर्नुहुन्छ? हजुरले दाल, माम, तरकारी, फलफुल खानुहुन्छ। कतिजनाले त माछा, मासु, अन्डा पनि खानुहुन्छ नि है। त्यो सबै कसले हाम्रो घर हामीलाई कसले ल्याइदिनुहुन्छ थाहा छ? ल्याइदिनुहुन्छ भन्दा पनि कसले होला तरकारी फलाउने खेतमा गएर, कसले होला धान चामल फलाउने, कसले होला? अनि खसी पाल्ने, कुखुरा पाल्ने को होला? He is a farmer. Farmer is a community helper. उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ। खानाहरू हामीलाई फार्मरहरूले नै दिने हो नि त है। So F A R M E R, farmer. I am farmer भन्नुभयो नि है उहाँले। Farmer, community helper. अब नेक्स्ट को हुनुहुन्छ, को हुनुहुन्छ? वाउ, यो टोपीबाट थाहा हुन्छ होला कतिजनालाई त। को होला उहाँ, को होला, को होला उहाँ? टोपी हेर्नुहोस् त, उहाँको त ला मैले त यहाँ बनाउन, ओ यहाँ कार रहेछ उहाँको। हेर्नुहोस् त, who is he? मैले यहाँ उहाँको लट्ठी बनाउन पनि बिर्सेछु। Yes, who is he? Who is he भन्नुहोस् त। Gentleman, gentleman, who are you, who are you? को होला त उहाँ? I am policeman, I am policeman, how do you do, how do you do? Policeman. उहाँले के गर्नुहुन्छ थाहा छ? फटा मान्छेहरूलाई, चोर मान्छेहरूलाई उहाँले समाउनुहुन्छ। फटा बन्नु हुँदैन नि त है। उहाँले हामीलाई हेल्प गर्नुहुन्छ। हाम्रो घरमा चोर आयो भने अनि हाम्रो घरमा केही नराम्रो घटना घट्यो भने पनि हामीले कसलाई बोलाउनु पर्छ? पुलिसम्यान। कतिलाई त डर लाग्छ नि है पुलिसम्यानसँग। डराउनु पर्दैन। He is our community helper. उहाँले त हामीलाई हेल्प गर्नुहुन्छ, डराउनै पर्दैन। अहिले म एकछिनमा पुलिसम्यानका कस्तो राम्रो राइम्स पनि सिकाउँछु है। Okay, he is a policeman.
And he is a community helper. POLICEMAN, policeman, community helper. अब नेक्स्ट, यो पनि हजुरहरूले त टोपीबाटै थाहा पाउनुहुन्छ। Gentleman, gentleman, who are you? Who are you? को होला उहाँ? हेर्नुहोस् त यहाँ के छ? Aeroplane. Who flies aeroplane? कसले होला यो एरोप्लेन फ्लाइ गर्ने? He is a pilot. I am pilot, I am pilot. How do you do? How do you do? He is also a community helper. उहाँ पनि कम्युनिटी हेल्पर हो। उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ। हामी टाढा टाढा जानु पर्यो भने एरोप्लेनमा जान्छौँ नि है। एरोप्लेन कसले चलाउँछ? Pilot. Who flies aeroplane? Pilot. हेर्नुहोस् त, he is also a community helper. Spelling पढ्ने है, PILOT, pilot. अहिले एकछिनमा यो स्पेलिङमा हजुरहरू सबैलाई सोध्छु पनि अनि त्यसपछि लेख्न पनि लगाउँछु। अब अर्को को हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ? मैले यसमा एउटा मिस्टेक गरेर रहेछु। को हुनुहुन्छ? वा, gentleman, gentleman, who are you? Who are you? हेर्नुहोस् न, उहाँको त मैले मुख पनि बनाउन बिर्सेछु नि। ल, यहाँ मुख हुनुपर्थ्यो, बिर्सेछु। व्हाइट टोपी पनि लाउनु भएको रहेछ। यो के हो? तुथ। हाम्रो तुथ दाँत हो नि यो है। हाम्रो दाँतको ट्रिटमेन्ट कसले गर्छ? दाँत दुख्यो भने कोसँग जाने? Dentist. I am dentist, I am dentist. How do you do? Dentist. DENTIST, dentist. डेन्टिस्टले चाहिँ हाम्रो टिथको केयर गरिदिनुहुन्छ, चेक गरिदिनुहुन्छ। दाँत दुख्यो भने हामी डेन्टिस्टकोमा जाने। He is a community helper, dentist. अब अर्को को होला, को होला, को होला? घरमा आगो लाग्यो भने, घर नजिकै ठुलो आगो लाग्यो भने, अनि बिजुलीबाट पनि कहिलेकाहीँ सक भएर आगो लाग्छ नि है। कसलाई बोलाउने त्यो बेला थाहा छ? कसले हेल्प गर्छ त्यो बेलामा? उहाँले हेल्प गर्नुहुन्छ। हेर्नुहोस् त, Hello gentleman, hello gentleman, who are you? Who are you? को होला? उहाँसँग त यी फायर फाइटर्स हेर्नु न, यहाँ दमकल भन्छ नि यसलाई, फायर इन्जिन, फायर इन्जिन पनि रहेछ। यहाँभित्र कति धेरै पानी हुन्छ अनि फायर फाइटरले चाहिँ आगो लागेको बेलामा आगो निभाउँछ। उहाँले आगो लाग्यो भने, त्यसपछि करेन्टबाट आगो लाग्यो भने उहाँ फायर फाइटरले हेल्प गर्नुहुन्छ नि हामीलाई। FIRE fire, FIGHTER fighter, fire fighter. He is also a community helper. उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ। अब लास्ट चाहिँ को होला, को होला, को होला? Hello gentleman, hello gentleman, who are you? Who are you? हेर्नुहोस् न, हजुरहरू बसिरहेको घर, हजुरको स्कुल, हस्पिटल कसले बनाउँछ थाहा छ हजुरहरूलाई? Who build our house? कसले बनाउँछ? Builder. BUILDER, builder. I am builder, I am builder. Who are you? Who are you? Builder. He is also a community helper. उहाँहरू सबैजनाले हामीलाई हेल्प गर्नुहुन्छ नि है। एकचोटि रिभाइज गरौँ, को को पढेछौँ हामीले। डक्टर, डक्टर के गर्नुहुन्छ उहाँले?
He treat us when we are sick. बिरामी हुँदा उहाँले हामीलाई उपचार गरिदिनुहुन्छ। And then teacher, she teaches us. उहाँले हामीहरूलाई पढाउनुहुन्छ। सर पनि हुनुहुन्छ नि है, टिचर भनेको सर पनि हो, म्याम पनि हो। त्यसपछि नेक्स्ट is farmer. हामीले खाने खाना, हामीले खाने तरकारी सबै फार्मरले बनाइदिने हो नि त है, खेतमा उब्जाइदिने हो नि त नि। And then next is policeman. Policeman, he is also a community helper. उहाँले पनि हामीलाई हेल्प गर्नुहुन्छ। फटा मान्छेहरूलाई, चोरहरूलाई, डाकाहरूलाई उहाँले हो नि है समाउने। हामीलाई त केही पनि गर्नुहुन्न उहाँले, फटा मान्छेहरूलाई मात्रै हो। अनि pilot, pilot flies an aeroplane है। अब अर्को को हुनुहुन्छ, को हुनुहुन्छ? रिभिजन हो नि यो। डेन्टिस्ट, दाँत दुख्यो भने कसकोमा जाने? कसकोमा जाने? डेन्टिस्ट। Dentist helps us, उहाँ पनि कम्युनिटी हेल्पर्स। त्यसपछि फायर फाइटर, फायर फाइटरले के गर्नुहुन्छ? आगो लाग्यो भने पानी लिएर आउनुहुन्छ अनि सबै आगो निभाइदिनुहुन्छ है, fire fighter. And the last one is builder. घर बनाइदिने, स्कुल बनाइदिने, हस्पिटल बनाइदिने सबै। Who does it? Builder. थाहा पाउनुभयो हजुरहरूले? स्पेलिङ पनि पढाएँ है मैले। स्पेलिङ फेरि एकचोटि सबै पढ्ने है हामी स्क्रिनमा, हुन्छ? एकचोटि स्क्रिन हेर्नुहोस् है त। त्यसपछिबाट म सँगसँगै भन्नुहोस् स्क्रिनमा हेरेर। पहिला डक्टरको स्पेलिङ DOCTOR, doctor. आयो? लेखेर देखाउनु पर्छ नि मलाई भोलि हजुरहरूले। त्यसपछि टिचर, TEACHER, teacher. स्क्रिनमा पनि हेर्नुहोस् है, यहाँ त सानो सानो छ, यसमा देख्दैन, त्यही भएर हजुरहरू स्क्रिनमा हेर्नु होला स्पेलिङ है। FARMER, farmer. And then POLICEMAN, policeman. अनि next PILOT, pilot. Pilot flies an aeroplane. त्यसपछि dentist, DENTIST, dentist. Spelling पनि पढ्यौँ है आज हामीले। Fire fighter, FIRE fire, FIGHTER, fire fighter. फेरि दादा दिदी मामुसँग हेल्प लिएर पढ्नुपर्छ नि है यो। त्यसपछि घर बनाउने बिल्डर, BUILDER, builder आयो है। अब पुलिसम्यानको एउटा गीत सिकाउँछु नि, राइम सिकाउँछु है। छोटो छ, कस्तो राम्रो छ, कस्तो मजा आउँछ। अनि मैले सिकाइसकेपछि हजुर आफ्नो घरको सबैजनालाई बोलाएर सिकाउनुहोस् है मेरो क्लास सिद्धिएपछि। ओके, मैले अघि हजुरहरूलाई के भनेको थिएँ? I will teach you a rhyme about policeman. किनकि कतिजना पुलिसम्यानसँग डराउनुहुन्छ नि है, कतिलाई चाहिँ पुलिसम्यान बन्न पनि मन लाग्छ होला। पुलिसम्यानले केही गर्नुहुन्न नि, फटा मान्छेहरूलाई मात्रै हो, फटा बन्नुहुन्न नि त है। एउटा राइम्स गाउने है त पुलिसम्यान सम्बन्धी। के गर्नुपर्छ फर्स्टमा थाहा छ? सबैजनाले यस्तो गर्नुपर्छ, गर्नुहोस् त। अनि हात पनि सिधा राख्नुपर्छ। सुरु गरौँ, म सँगै गाउनुहोस् है त। फर्स्टमा म एक्लै गाउँछु, सुन्नुहोस् अनि त्यसपछि। Okay. Policeman, policeman, don't catch me. Policeman, policeman, don't catch me. Catch the naughty boy, catch the naughty boy. 1 2 3, 1 2 3. Naughty बोयलाई मात्र क्याच गर्नुहुन्छ नि है पुलिसम्यानले। फेरि सलाम गर्नुपर्छ नि है। And then straight your hand. हेर्नुहोस् त, पुलिसम्यान हिँडेको जस्तै गर्ने हिँड्नुपर्छ। Policeman, policeman, don't catch me, don't catch me, catch the naughty boy, catch the naughty boy. 1 2 3, 1 2 3. आयो आयो, सँगै गर्ने एकचोटि लास्ट है त। Okay. Policeman, policeman, don't catch me, don't catch me, catch the naughty boy, catch the naughty boy. 1 2 3. आयो है, यस्तै गरी गीत गाउने है। हस्, अब चाहिँ हामी के गर्ने थाहा छ? I taught you about community helpers. अब चाहिँ अनि मैले हजुरहरूलाई पोलिसम्यानको राइम्स पनि सिकाएँ। अब त्यही we will listen a story. एउटा स्टोरी सुन्ने हामी। स्टोरी पनि कम्युनिटी हेल्पर्सकै बारेमा छ नि, तर this story is about a beautiful butterfly. एकदमै राम्रो बटरफ्लाईको बारेमा म हजुरहरूलाई स्टोरी भन्छु है, सुन्नुहोस् है त। स्क्रिनमा पनि हेर्नुहोस्, स्क्रिनमा स्टोरी आउँछ नि है, अनि म यहाँबाट भन्छु अनि त्यहाँ हजुरहरूले हेर्ने। ओके, स्टोरी बटरफ्लाई। स्टोरीको नाम चाहिँ के हो? Butterfly. There was a beautiful butterfly in a garden. एउटा राम्रो गार्डनमा चाहिँ कस्तो राम्रो पुतली उडिरहेको रहेछ। Butterfly doesn't know its name. उसलाई चाहिँ आफ्नो नाम थाहा रहेनछ। उसलाई म को होला, म को होला जस्तो लाग्ने रहेछ। अनि के भएछ थाहा छ? बटरफ्लाई चाहिँ उडेर उडेर फार्मरकोमा गएछ। It went to the farmer. Farmer भनेको थाहा छ नि है, खेती किसानी गर्ने, धान मकै तरकारी फलफुल रोप्ने मान्छे हो नि फार्मर। अनि त्यसपछि butterfly asks the farmer, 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 who am I? म को हुँ भनेर बटरफ्लाईले सोधेछ। Farmer said, I am busy, go to barber. म कति धेरै काम गरिरहेको छु, म व्यस्त छु, बार्बरको बाटोमा जाऊ। बार्बर भनेको कपाल काट्ने मान्छे हो नि है। गो टु बार्बर भनेछ फार्मरले। त्यसपछि बटरफ्लाई कहाँ गयो? बटरफ्लाई बार्बरकोमा गयो। बार्बर कपाल काटिरहेको रहेछ। Butterfly went to barber. Barber, barber, who am I? Asked the butterfly. बटरफ्लाईले बार्बरलाई म को हुँ भनेर सोधेछ। Barber said, I am busy trimming the hair. Go to tailor man. म त बिजी छु, म कपाल काटिरहेको छु, टेलर म्यानकोमा जाऊ भनेर टेलर म्यानकोमा पठाइदिएछ। Then butterfly went to tailor man. Tailor man, tailor man, who am I? Asked the butterfly. बटरफ्लाईले टेलर म्यानलाई म को हुँ भनेर सोधेछ। Tailor said, I am busy. Go to shopkeeper. म त बिजी छु, सपकिपर पसले बाट जाऊ। I am so busy, go to the shopkeeper भनेछ। त्यसपछि बटरफ्लाई वेन्ट टु सपकिपर। त्यसपछि के भयो? Shopkeeper, shopkeeper, who am I? Shopkeeper, shopkeeper, who am I? भनेर कसले सोधेछ? बटरफ्लाईले सोधेछ। सपकिपरले, I am busy, go to teacher. म त बिजी छु, गएर स्कुलमा टिचरलाई सोध भन्नुभएछ। Butterfly went to the teacher. Teacher, teacher, who am I? Asked the butterfly. बटरफ्लाईले म को हुँ टिचर, मेरो नाम के हो भनेर टिचरलाई सोधेछ। Teacher said, you are beautiful butterfly. तिमी कस्तो राम्रो पुतली हौ भनिदिनु भएछ टिचरले। अनि पुतली के गरेछ थाहा छ? ऊ दङ्ग परेर फेरि आफ्नै गार्डनमा गएछ। She went back to the garden. Story सुने है। स्टोरीमा म एकचोटि अघिको पिक्चर सबै स्क्रिनमा रिपिट गर्छु फर्स्टदेखि नै, अनि हजुरहरूले सम्झिने प्रयास गर्नुहोस् है त। फर्स्ट पिक्चरमा हेर्नुहोस् त के रहेछ, के छ? Garden, butterfly. Second picture हेर्नुहोस् त के रहेछ? हजुरहरूले सम्झिनुहुन्छ कि हुन्न, मैले त्यही भएर सोधेको हो नि है। सेकेन्ड पिक्चरमा को हुनुहुन्छ? Farmer. Farmer is a community helper. Next पिक्चरमा को हुनुहुन्छ? Who is he? He is a barber. Barber trims our hair. अब नेक्स्ट पिक्चर हेर्नुहोस् त को हुनुहुन्छ? नेक्स्ट पिक्चरमा के देख्नुभयो? Tailor man. Tailor man stitch our clothes. हाम्रो लुगा सिलाइदिनुहुन्छ, बनाइदिनुहुन्छ नि है टेलर म्यानले। त्यसपछि next, wow, she is a teacher. Teacher is also a community helper. हजुरहरूलाई कस्तो लाग्यो कथा? कस्तो लाग्यो? राम्रो लाग्यो? बाबा मामु दिदीहरू सबैलाई सुनाउने हस्, छिमेकी आन्टीलाई सुनाउँदा पनि हुन्छ। राम्रो छ नि है कथा। अब त्यो पढ्दा पढ्दा अल्छी पनि लागेको होला। अब चाहिँ मेरो स्क्रिनमा, मेरो कम्प्युटरमा कस्तो राम्रो राइम्स छ, राइम्स हेर्ने है। राइम्स पछि म हजुरहरूबाट आउँछु अनि त्यसपछिबाट कस्तो राम्रो एउटा कुरा सिकाउँछु नि, बाबा मामुलाई सिकाइदिन्छु अनि बाबा मामुसँगै हजुरले पनि गर्ने है। हुन्छ?
Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, polish the shoes. Teddy bear, teddy bear, off to school. Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, polish the shoes. Teddy bear, teddy bear, off to school.
King Midas. Many years ago, there lived a very rich king named Midas. He lived in a beautiful palace with his pretty little daughter called Marigold. King Midas was said to have more gold than any other king in the world. He had a room in his palace that was almost filled with gold. At last, the king grew so fond of his gold that he loved it better than anything else in the whole world. His one great wish was to get more and more gold. One day, while King Midas was busy admiring all his gold, a beautiful fairy appeared before him. "Midas, you are the richest king in the world," said the fairy. "If I could grant you one wish, would you ask for more gold?" "Oh, yes," The king smiled. "I have this room full of gold, but I should like to have even more. If I could have just one wish," said the greedy king, "I would ask that everything I touch should turn to gold." "Your wish shall be granted," said the fairy. "Tomorrow morning at sunrise, everything that you touch will turn into gold. But I warn you that your gift will not make you happy." "Of course it will make me happy. As you see, gold is the best and most wonderful thing in this world," said the king. That evening, King Midas went to bed early. He was eager to wake up early the next day and see if his wish had come true. As soon as the sun rose, he tried to test his new gift by touching the bed lightly with his hand. "Ah, what magic!" the king said, as he saw his bed turn to gold. He touched the chair and the table. They too were turned to solid gold. The king was wild with joy. Running around the room, his magic touch turned everything into shining gold. The king soon felt hungry and went down to eat his breakfast. Now a strange thing happened. When he held a glass of water to drink, it became solid gold. The bread turned to gold right under his fingers. So did the fruits and the meat. It was all hard, yellow, and shining bright in front of his eyes. He could not eat a thing, for it was all gold, gold, and gold. King Midas suddenly realized how foolish he was. His wish for a golden touch would starve him to death. He felt very sad. Just then, the little princess came dancing into the room. Marigold saw that her father was sad, so she ran up and gave him a hug. The poor little princess was instantly turned into gold. Her golden statue now stood still in front of the king. He now hated the golden touch. King Midas now realized that there was only one thing that he loved. More than gold, more than anything in this world, he loved his little daughter, Marigold. A great fear crept into the king's heart. In his grief, he called upon the fairy. In a moment, the beautiful fairy was standing before him. "Oh, fairy," he pleaded, "take back this gift of the golden touch. Take all my gold, take my riches, take away everything, but please give me back my dearest daughter." "Do you still think that gold is the greatest thing in the world?" asked the fairy. "No, no," cried the king. "I hate the very sight of gold." "Are you sure that you no longer wish to have the golden touch?" asked the fairy. "I have learned my lesson," said the king, as tears rolled down his face. "Very well," said the fairy. "Go and wash yourself in the river. Its waters have magical powers that will wash the wish away. Take this pitcher along and fill it with water. Once you sprinkle the magical water on your daughter, you shall bring her back to life." King Midas rushed to the river without delay and jumped in. The power of turning everything into gold was passed out of Midas and into the river. The king filled the pitcher with the holy water and ran back to his palace. King Midas first sprinkled the golden statue of his dear princess. Instantly, she became his darling Marigold again. The king hated his golden touch so much that he sprinkled the water on everything that the fairy's gift had turned to gold. For the greedy king had now learnt his lesson.
Okay, हजुरहरूले राइम्स हेर्नुभयो है। अब म तपाईँहरूलाई एउटा काम सिकाउँछु नि, यो काम सिक्नुपर्छ है हामी। मसँग त यहाँ पेपर छ, हेर्नुहोस् त, पेपर छ। हजुरसँग पेपर छैन भने चाहिँ न्युज पेपर पनि युज गर्न सक्नुहुन्छ, पुरानो कपीको पाना पनि युज गर्न सक्नुहुन्छ। And then I have a scissor. यो चाहिँ बाबु नानीहरूसँग सँगै बस्नुहुने पेरेन्ट्सहरूलाई के भन्न चाहेँ भने बाबु नानीहरूले सिजर खासै युज गर्दाखेरि अलिक प्रब्लम हुनसक्छ, त्यसकारण यसमा चाहिँ हजुरहरूले नै हेल्प गर्नुहोला है। यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँहरू यस्तो खालको दुईवटा पेपर लिनुहोस् होइन। यो पेपर लिएर चाहिँ जस्तै यो एउटा पेपर छ, यो पेपरलाई हजुरले यसरी फोल्ड गर्नुहोस्। यो मैले अहिले जे सिकाउन लागेको छु त्यो गर्दाखेरि चाहिँ बाबु नानीहरूको कन्सन्ट्रेसन र फाइन मोटर स्किल्सको चाहिँ डेभलप हुन्छ। फाइन मोटर स्किल डेभलप भयो भने के हुन्छ भन्नुहोला भने बाबु नानीहरूलाई जसलाई चाहिँ लेख्न एकदमै प्रब्लम हुने, जसको चाहिँ ह्यान्डराइटिङ एकदमै फोहोर जस्तो हुने, एकदम स्लो राइटर हुनुहुन्छ भने पनि यसले चाहिँ धेरै हेल्प गर्न सक्छ होइन। यस्तो पेपर लिएर फोल्ड गर्नुभयो हजुरले। अब यो कैँचीले चाहिँ यो हजुरले रेडी बनाएर बाबु नानीलाई गर्न लाउने है। यो कैँचीले चाहिँ हजुरले यो जुन बिचबाट फोल्ड गर्नुभएको छ यो सरसरी सिधा सिधा काटिदिनु होला। जसरी आफूलाई सजिलो लाग्छ त्यसै गरी काट्ने यसलाई होइन। त्यसपछिबाट हजुरले यो जे युज गरे पनि हुन्छ, यस्तै पेपर चाहिन्छ भन्ने छैन। अब यो यस्तो पेपर भयो भने चाहिँ आफ्नो बाबु नानीले गरेको काम भनेर हजुरहरूले सजाउन पनि सक्नुहुन्छ हुन चाहिँ, तर जुन पेपर युज गर्दा पनि हुन्छ। एन्ड then यो हजुरले यस्तो बनाउनु भयो, यो यस्तो बन्यो। एन्ड then यो पेपर हुन्छ अर्को, यो चाहिँ तपाईँले सिधा सिधा काट्ने, सिधा पुरै पुरै काट्ने। यसरी चाहिँ रेडी बनाएर बाबु नानीलाई हजुरले दिनुपर्छ। यो चाहिँ कति बाबु नानीहरू चाहिँ अलि आफै पनि गर्न सक्ने खालको हुनुहुन्छ है, कोही चाहिँ अब सिजरसँग खेल्न दिँदा अलिक रिस्की पनि हुनसक्छ। सो चाइल्ड फ्रेन्डली सिजर भयो भने त केही भएन, हामीले स्कुलहरूमा त चाइल्ड फ्रेन्डली सिजर राखेका हुन्छौँ जसले चाहिँ प्रब्लम हुँदैन बाबु नानीहरूलाई, यो यसले काट्ने ओर्ने गर्दैन। अब घरमा नहुन पनि सक्छ, त्यसकारण you can help them. यसरी यसरी हजुरले चाहिँ काट्नुहोला। त्यसपछिबाट यो बाबु नानीहरूलाई गराउँदाखेरि चाहिँ बाबु नानीहरूको कन्सन्ट्रेसन, मेमोरी पावर पनि बढ्ने, एकदम कन्सन्ट्रेट हुन सक्नुहुनेछ उहाँहरू। अनि फाइन मोटर स्किल्सहरूले चाहिँ बाबु नानीहरूलाई लेख्न प्रब्लम मान्ने, लेख्न गाह्रो मान्ने, ह्यान्डराइटिङ धेरै नै फोहोर लेख्ने, यस्तो चाहिँ फाइन मोटर स्किल्स डेभलप गराउनु पर्ने हुन्छ कि त्यस्तो बाबु नानीहरूको चाहिँ। अब हेर्नुहोस् है त, मसँग यो भयो, त्यसपछि मसँग यिनीहरू भयो। अब आफ्नो बाबु नानीहरूलाई यो दुइटै रेडी बनाएर हजुरले दिनुहुन्छ। एन्ड then अब के गर्ने हेर्नुहोस् है त बाबु नानीहरू, यसमा के गर्ने भन्दाखेरि हजुरसँग यस्तो पेपर छ। यो पेपर चाहिँ हजुरले एउटा भित्र अर्को बाहिर, एउटा भित्र अर्को बाहिर, भित्र बाहिर, भित्र बाहिर, यसरी मिलाउने, यसरी मिलाउने। कलरफुल युज पेपर पनि युज गर्न सकिन्छ। एन्ड then अब अर्को नेक्स्ट, फेरि एउटा बाहिर एउटा भित्र, यसरी यहाँ भुइँमा राखेर गर्दा पनि हुन्छ है। यसरी गर्न गाह्रो भयो भने चाहिँ यस्तो गरेर भित्र बाहिर। यसले चाहिँ बाबु नानीहरूको अब I and ह्यान्डको कोअर्डिनेसन पनि भयो बाबु नानीहरूमा। एन्ड then उहाँहरूको चाहिँ कन्सन्ट्रेसन पावर पनि यसले बढाउँछ भने फाइन मोटर स्किल्स पनि डेभलप गराउँछ। हेर्नुहोस् त कस्तो राम्रो भइरहेछ यहाँ, हेर्नुहोस् त। एन्ड then फेरि अर्कोचोटि पनि त्यस्तै गर्ने, बाहिर भित्र बाहिर भित्र। अनि यसलाई त म्याट पनि भन्छौँ नि, मैले पनि घरमा बनाएर राखेको छु। यसलाई त मैले मेरो लिभिङ रुममा झुन्डाएर राखेको छु, मैले यसलाई म्याट भन्छु। हेर्नुहोस् त है, वाउ। फेरि अर्को पनि नसिद्धिन्जेलसम्म गर्ने हस्, भित्र बाहिर भित्र बाहिर, यसरी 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 ध्यान दिएर गर्नुपर्छ नि है, ध्यान दिएर गर्नुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो भयो, वाउ। यहाँ पुरै गर्ने है। अब you can write your name here. यहाँ आफ्नो नाम लेखेर हजुरहरूले चाहिँ यो आफ्नो रुममा पनि राख्न सक्नुहुनेछ। This is a mat made by me भनेर घरमा को को आउनुहुन्छ, you can show them.
यसले चाहिँ बाबु नानीहरूको कन्सन्ट्रेसन र फाइन मोटर स्किल्स डेभलप गराउने भएको हुनाले मैले त्यही रिसर्च प्यारेन्ट्सहरूलाई नै भन्न चाहेँ, यस्तो रेडी गरेर you can do this. अब फाइन मोटर स्किल्स डेभलप गराउनुको लागि चाहिँ हजुरहरूले इभन के गर्न सक्नुहुन्छ भने, अब अहिले घरमा बाबु नानीहरू घरमै हुनुहुन्छ नि, पिठो मुस्ने कामहरू अनि त्यसपछिबाट दानाहरू मकै, भटमास के के हुन्छ दानाहरू मिसाएर सेपरेट गराउने कामहरू उहाँहरूलाई दिनुभयो भने चाहिँ मेन्टल माइन्ड पनि कन्सन्ट्रेसन पावर बढ्ने, त्यसपछि फाइन मोटर स्किल्स पनि डेभलप हुने हुँदा यस्तो काम पनि हजुरहरूले बाबु नानीहरूलाई गराउन, एक्टिभिटिजहरू गराउन सक्नुहुनेछ। गर्नुभयो है, बाबा मामुसँगै गर्नुपर्छ है। मेरो क्लास सिद्धिन्छ अनि बाबा मामुसँग मिलेर गर्नुहोस् है सबैजना, हुन्छ? ओके, thank you बाबु नानीहरू। अब चाहिँ म चाहिँ अर्को क्लासमा भेट्ने हुन्छ। We'll meet in the next class. आजको लागि I love you, bye bye, नमस्ते।
Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, polish the shoes. Teddy bear, teddy bear, off to school. Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, polish the shoes. Teddy bear, teddy bear, off to school.
You are watching Yoho Television HD. Stay connected.